मनले खाएको माया मायालाई पाएँ,
अनि
ए मनले खाएको माया मायालाई पाइयो, अब मलाई माया संसारमा के चाहियो।
अहै
भए पनि माया मनभरि चोट, हाँसिरहने माया गरेको छु अठोट।
ओके ल।
वा यो हो यार, म त साँच्चीकै राम्री छु के, हेर्नु त ऐनामा
खै
ऐना धमिलो भएर पो त्यस्तो देखाएको त नि।
यस्तो के यति राम्रो देखा।
आज ऐना बौलाए जस्तो छ।
ओ my God, यो ऐनालाई म राम्रो देखिरह होइन, ऐनासँग म सुहाइन कि मसँग ऐना सुहाएन होइन, यो ऐनासँग म सुहाइन, कस्तो राम्रो देखेँ भए मेरो कपाल झर ठुक्क जिन्दगी। वा यस्तो राम्री नै छु, फेरि पनि मलाई हेर्नुहुन्न
अलिकति थोरै उता गएछु त। अलि उता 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 हो बस यति ल।
बाबाले, गर्लफ्रेन्ड हेर्छिन्छ।
ऐनामा हेर्छु त।
ऐनामा हेर्दा त ओ my God, Rekha Thapa बिर्साउने खालको अनुहार त मेरै छ। त्यस पछाडि
ओके, आज म कहाँ छु देख्नुभयो फोटो हेरेर? यो फोटो कसको हो? आज म कसको घरमा छु थाहा पाइहाल्नुभयो होला। अब बाँकी के को लागि छु भन्ने कुरा चाहिँ तपाईँले आरडी मिडिया, आरडी के छ, आरडी टिभीमा गएर हेर्नुपर्छ। हेर्नु होला, माया गर्नु होला। एलेक्स सर के छ भनाइ?
ए गजब छ नि, धेरै समयपछि फेरि जोडिन पाइयो होइन।
अस्ति भर्खर गीत गरे होइन, कहाँ झुट बोले, गीत पनि गरे हो त बिर्से।
खतरा मान्छेसँग चाहिँ।
खतरा मान्छे यहाँ क्यामेरा फिट गर्दै हुनुहुन्छ हाम्रो क्यामराम्यान सर। आजको हाम्रो नायिका हेर्नुहुन्छ।
नमस्कार, केमा हो सर हामी?
हामी यो मेरो अफिसियल भ्लगमा हो।
हो नायिका रे अझ हेर्छु न, नायिका
हजुर हो त नायिका, हाम्रो जोडी कस्तो छ भन्नु होला पक्कै पनि होइन।
राम र सीताको जस्तो देखिरह होला नि
राम र सीताको जस्तो जोडी, कृष्ण र राधाको जस्तो जोडी होइन।
है। अनि
राधिकाजीसँग काम गर्न पाएको छु। अस्ति हाम्रो गीत अस्ति भर्खरै आएको छ, त्यो पनि हेर्नु होला, आरडी टिभीमै छ। अब हामी धेरै कामहरूमा जोडिँदैछौँ। राधिकाजी एकदमै मनको पनि राम्रो, कामको पनि राम्रो, अभिनयको पनि राम्रो, व्यवहारको पनि राम्रो, मनको पनि सफा। योभन्दा कति तारिफ हुन्छ?
त्यो बढी भयो क्या सर, यो पच्दैन कि यत्रो त।
बढी भयो? कुन कुन घटाउँ?
मनको नघटाउँ होइन,
मनको नघटाउँ, कुनै पनि घटाउनै मिल्दैन, मलाई थाहा छ।
अर्को के
सबै छ, मनको सफा, मनको धनी, अभिनयको खानी, अभिनय एकदमै खानी।
खाने त नभनौँ, अभिनयको खाने।
तपाईँको अन the spot मैले यस्तो, अब मैले तपाईँको अब सुनेको त पहिलेदेखि सुनेको हो होइन, देखेको छु अस्ति गीतमा होइन, त्यो अन the spot अरूलाई गराउने त्यो कहाँबाट आउँछ यो इनर्जी? के खानुहुन्छ तपाईँ?
म पहिला पहिला अलि बढी ढिँडो खान्थेँ,
ए ओ हा हा, फेभरेट यार मेरो त।
अहिले पहिला पहिला अलि बढी ढिँडो खान्थेँ, आजभोलि भात मात्रै खान्छु, ढिँडो खाने फुर्सद छैन होइन। अनि त्यही भएर मोटाइरहेको छु होइन, भात त अलिक बढी खाइरहेको छु आजभोलि।
भात खाएर मोटाइन्छ?
अनि त्यो हो, तर त्यो सरले भने जति चाहिँ होइन है, त्यस्तो त्यत्रो धेरै खुबी चाहिँ छैन
होइन होइन, तपाईँहरूलाई थाहा छैन होला, मैले त अब अस्ति मात्रै काम गरेको, यस्तो धेरै खट्ने इनर्जेटिक होइन, त्यो इनर्जी कहाँबाट आउँछ भन्ठान्छु म होइन। बेला बेलामा लाग्छ ओहो कसरी गरे होला, हुन्छ नि त। एउटा हामी वास्तवमा शारीरिक रूपमा पनि छोरा मान्छे र छोरी मान्छेमा छोरा मान्छे अलिकति भए नि यताउता खट्न ओर्न सक्ने नै हुन्छ, छोरी मान्छे अलिकति शारीरिक रूपमा, किनकि धेरै कुराहरू छ, ती तिनवटा बच्चालाई जन्म पनि दिनुभएको छ वास्तवमा होइन।
है।
अनि त्यो शारीरिक रूपमा तैपनि यति मजबुत भएर काम गर्नुहुन्छ, लाग्दैन कि त्यो यति खट्न कहाँबाट आउँछ। फेरि 12-1 बजीसम्म भात पनि खानु भएको थिएन, त्यो पनि याद छ मलाई होइन।
है।
नखाई नखाई कहाँबाट आउने यो इनर्जी, जे जुनुन भएको मान्छे हो अभिनयमा। अहिले पछिल्लो समय सौता आइरहेछ आरडी टिममा, त्यसपछि रोशनी, अर्को कुन नाम राखेको छ, रोशनी अफिसियलमा भूतको बदला आइरहेछ।
रोशनी अफिसियलमा बदला
अनि गीतहरू पनि तपाईँले हेर्न पाउनुहुन्छ, उहाँको गीत त पहिला त धेरै सुन्नुभयो, अहिले पछिल्लो समय उहाँले नै गाउनुभएको टाइटल के थियो अरे हाम्रो गीतको?
हाम्रो अभागीको तिज।
अभागीको तिज, तपाईँहरूले आरडी टिभीमा हेर्न पाउनुहुन्छ, जसमा हामी बुढाबुढी छौँ। मैले धेरै माया गरेको छु श्रीमतीलाई, हेर्नु होला।
अत्याधिक माया त त्यति माया त कसले सल्लाह गर्ला र होइन।
अत्याधिक ओहो जुठो हड्डी होइन, के अरे खाइसकेको मासुको हड्डी, लिएर अझ बच्चन लाग्यो भनेर लात्तै लात्ताले ढाडमा हानेर माया त पराकाष्ठै गरेको छु। एकचोटि गएर आरडी टिभीमा हेर्नु होला होइन, अभागीको तिज। अब हामी आज पनि एउटा काममा जोडिएका छौँ। यो काम कस्तो आउँछ के आउँछ पक्कै पनि तपाईँहरूले हेरेर साथ सपोर्ट सल्लाह माया दिनुहुन्छ भन्ने आशा विश्वास लिएका छौँ।
भरपुर माया गर्नुहुनेछ।
पक्का गर्नुहुनेछ। हाम्रो जोडी कस्तो लाग्छ त्यो पनि भनिदिनु होला है। हस्, अब फर्दर हामी अगाडि के के हुन्छ आजको दिन यसो अलिअलि अलिअलि तपाईँहरूलाई अपडेट गराउँछौँ। राधिकाजीसँगको मेरो पहिलो भ्लग हो यो होइन, कि अस्ति मैले गीतमा बनाउन अलि अड लाग्यो, फर्स्ट दिन थियो नि त, त्यति जोडिएको थिइनँ, फेरि क्या मोबाइल तेर्साइहाल्ने बानी रहेछ भन्नु होला कि भन्ने डर पनि लागिरहेको थियो। अहिले चाहिँ घरमा आएर अघिदेखि बसिरहेको छु। एलेक्स सरले अलिकति टाइम लगाइदिनु भयो आउनलाई, अनि त्यसले गर्दा घरमा बसिरहेको बोर फिल भइरहेको थियो। दुईवटा टिकटक बनाइसकेँ है सोफामा बसेर, अब भ्लग पनि बनाउँछु भनेर हो। बाँकी कामहरू हेर्दै गर्नु होला है, धेरै माया दिनु होला। हस्, thank you. यो चाहिँ मेरो ससुराली घर, श्रीमती बिहा सिन्दुर लगाइसकेको छ श्रीमती यहाँ।
म चाहिँ साली।
आज हामी अब बिहेको सिन गर्नै बाँकी छ त, मन्दिरको सिन बाँकी भएपछि त।
तपाईँले लगाइदियो र सिन्दुर
अनि ल अब मन्दिरको सिन राखेर अनि
लाएको जस्तो मात्रै गरेर हुन्न, मलाई त साँच्चीकै लगाइदिनु पर्छ।
साँच्चै त हो नि, सिन्दुर पनि लगाएको जस्तो हुन्छ, कुनै पनि उसमा रियल मन्त्र रियल हुन्छ, कहाँ त्यसरी हुन्छ।
ख्याल ख्याल कहाँ हुन्छ त होइन?
त्यस्तो हो। यहाँ के गर्न लाग्नु भएको रहेछ यो, म अचम्म लाग्यो, चाकु जस्तो छ। के हो यो? यो लिक्विड चाहिँ के हो यो तलको झोल चाहिँ?
खोइ अब यसलाई धोप भन्छन् के हो।
धुप।
सल्लाह धुप हो कि जस्तो लाग्यो क्या।
त्यस्तै लाग्यो।
सल्लाह धुपको यस्तै यस्तै हुन्छ नि।
त्यही त, के कस्तो बुट्टा कस्तो दामी बनाउनु भएको रहेछ यो बुट्टा।
मम्मीहरू कहाँ आइपुग्नु भयो कान्छा पारी हेर्दा?
अच्छा, के किलाले खोपेर केले बनाउनु?
उयो यता ऊ त्यो उकालोमा गाडी जान्छ भन्दै थियो
किला जस्तो के के थियो कहाँ?
किराकै हो त्यस्तैले ठोक।
त्यो जाँदैन होला त्यो गाडी, त्यो यस्तो खाल्टो छ त्यो नि त्यहाँ तल जाँदैन होला गाडी, आउँदैन यता।
कहाँ?
पुरानो लाग्यो हुन्छ,
त्यो उकालोमा
पुरानो लाग्यो हुन्छ, गाउँले त हो नि।
यो हाम्रो गाउँ, यहाँ कुखुरा पालेको छ हामीले, बाख्रा होला हो यहाँ, बाख्रा छ, बाख्रा छ। नमस्कार नमस्कार। यता पनि डिजाइन हुँदैछ।
तपाईँ
वा उयो घर त कत्रो ठुलो भइसकेको छ नि त माथि।
कत्रो ठुलो भइसकेको छ।
कुन
के
ऊ घरलकै।
बढेछ हर्लक्कै? यो घर कत्रो ठुलो भएछ अरे। हाम्रो हिरोइनलाई केही कुरो थाहा छैन, घर बढ्दैन भन्ने कुरै थाहा छैन।
तपाईँ एडिट नगरिकन हाल्नै सर, मेरो बेइज्जत हुन्छ।
एडिट चाहिँ कसरी के हुन्छ? ए अङ्कल,
एडिट गरेर चट्ट एडिट गरेर हाल्नै सर ल।
हस्, हाम्रो एलेक्स सर हुनुहुन्छ, एलेक्स बुढासँग, हाम्रो क्यामराम्यान एभ्रिथिङ अलराउन्डर मान्छे। ल हेर उहाँ बिन्दास मान्छे, यत्तिको चाहिँ हुनुपर्छ। फुल छ, फुल झक्कमक्क फुल्याएको छ।
गाडी चाहिँ कहाँ आइपुग्यो भन्ने कुरो हो यहाँ।
बरु आमालाई चाहिँ बाइकमा ल्याउनु पर्ने चाहिँ सिन हुँदै गर्थ्यो। हाम्रो रोशनजी उहाँ हुनुहुन्छ, भित्र जाँदै हुनुहुन्छ। के छ रोशनजी?
मेरो त बिन्दास।
बिन्दास हो। अहिलेको लागि चाहिँ यो गीतको लागि चाहिँ मेरो सालो हो
त्यो बिरुवा होला भर्खर थाहा पाएँ।
होइन। अरू बेला चाहिँ कसको छोरा अरे?
म राधिका राउतको छोरा।
ओ my God, राधिका राउतको यत्रो छोरा पनि भइसकेको रहेछ। आज दर्शकहरूलाई एकदम नयाँ खुलासा, धेरैलाई खुलासा भइसकेको छ होला सायद।
हजुर एकदम एकदम।
यो चाहिँ मेरो च्यानलबाट चाहिँ नयाँ खुलासा, राधिका राउतको छोरा कहिले जन्मिए यति बुढा भइसकेका छोरा।
हजुर 2062 साल
62 सालमा,
ए प्रभु गाडी कहाँ आयो भाइ?
4 को महिना 16 गते।
ए साउन 16 गते बर्थडे गएको ठ्याक्कै आज 20 दिन भएछ, 21-22 दिन भएछ।
एकदम ए 20
ठिक छ होइन? आज सुटिङको लागि आएको यहाँ?
एकदम ठिक छ, एकदम।
ल ठिक छ, मिलेर गर्नुपर्छ त।
तपाईँले यस्तो खानुहुन्छ कि नै सर?
मेरो फेभरेट खानु हो, म त्यहाँ टिपेर खान्छु, काँचै खानुपर्छ यस्तो दामी।
खाने हो, खाने हो
अब पानी छिट्यायो, पानी 100% पऱ्यो।
तपाईँले? ल
यो खाँदैछु म।
कस्तो मिठो छ, लास्ट मनपर्छ मलाई।
खाने काँचो, खाने काँचो पकाएर कहिले खानु हुँदैन। भिन्डी
मलाई त पकाएको त मन पर्दैन।
कस्तो मिठो छ,
मेरो मामाहरूको बोटको एउटा पाउँदैन म गएपछि, मैले खाने यसै गरेर।
मैले देख्नै होइन मलाई नि यस्तो त।
हाम्रो ससुरालीमा यहाँ उखु फल्या छ।
रोशन मकै उठाइदेऊ त उयो पिँढीको अलिअलि,
भिन्डी चोर, भिन्डी चोर, भिन्डी चोर, चोर्यो चोर्यो, भिन्डी चोर्यो मान्छेले।
तपाईँलाई पनि दिन्छु कि आधी।
राधिका र चोरको चोरीको हामी अंश बन्डा गरेर खाँदैछौँ।
लास्ट मनपर्छ मलाई, काँक्रो भन्दा पनि 4 गुणा।
के परेवा छ अरे मकै?
यति छिटो रेडी हुनुहुन्छ वा यति छिटो रेडी हुनुहुन्छ, यो चाहिँ यति छिटो चाहिँ कसरी रेडी हुनुहुन्छ?
कति राम्रो जोडी छ,
म अचम्म त।
तपाईँ उहाँ दर्शकबिन,
हो दर्शकबिन
हामी दुईजनाको जोडी कस्तो छ?
कस्तो होला भन्नु त?
एकदम राम्रो छ है मेरो छोराबारीको जोडी।
राम्रो देखाएको छ चाहिँ ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्।
ससुराबा ल भन्नु, ससुराबाले बोलेपछि सकिएन बुहारी।
छोराबारीको जोडी एकदम राम्रो छ है।
हामी दुईजना लोग्ने स्वास्नी हो, तपाईँहरूले रुचाइनु नरुचाइनु।
जसले रुचाइन चाहिँ मेरो छोराबारीको जोडी चाहिँ एकदम राम्रो लाग्छ है मलाई चाहिँ।
अब हेर्नु नि यी के गर्नु, 18 त करस भयो नि,
18 यता क्रस, म भर्खर 19 पुगेर होइन तपाईँभन्दा त म
19 पुगेर 32
19 पुगेर
3-4 कति हो,
गर्ने भन्नु
32, 19 पुगेर 32
3-4 वर्ष कान्छो, 3-4 वर्ष म कान्छो कि जेठो रे?
के रे भनिदिइहाल।
3 दिन अगाडिसम्म म 3-4 वर्ष कान्छो थिएँ, 3 दिन पछाडि हिजोदेखि म 5 वर्ष,
थिए। हिजोदेखिबाट 5-6 वर्ष, लगभग 6 वर्ष नि।
5 वर्ष जेठो
6 वर्ष नि हो, 6 वर्ष जेठो रहेछु। भनेपछि सोच्नुहोस् त, हेर्दा हेर्दै त्यस्तो त।
ल हेर्दा हेर्दा है। ल आइपुग्नु, कसरी थाहा पाउनु
ल हजुरहरूले गीत हेर्न गीतको सुटिङ हुँदैछ है स्पेसली।
ल उहाँ आउनुभयो गीतको, आज गीतको सुटिङ, हामी बुढाबुढीको रोलमा छौँ।
के भन्छ, भोको पेटमा पटुकी कसेर रुन्छिन् होला मेरी, राम्रोसँग अभिनय गर्नु न, रुन्छिन् होला मेरी आमा पिँढीमा।
यसलाई तपाईँ त हाँसिरहनु भएको छ बसेर।
अब गायिका त रुनी होइन नि त नि।
अब अनि त्यसपछि अर्को के थियो अरे?
रुन्छिन् होला मेरी आमा पिँढीमा
मेरी आमा पौडीमा
बसेर।
बसेर, आँगनीमा तान लगाएर गुन्द्री बुन्छिन् अरे, छोरा छोरी बोले भन्दै एफएम
बसेर
ल ठ्याक्क दिइहाल्नु
सुन्छिन् अरे, एफएम सुन्छिन् अरे।
यतै सुत्छ अरे आमा।
ओ अलि राम्रोसँग भन्नु न तपाईँ।
अन्त आउँदो आउँछ त ओ आमा आउँदैन कि मलाई।
आउँदो
ल अब गाउँ त अर्को बुवाले नाच्नु भएको छ कि बुवाको लागि।
बुवाले त मजाले
भोकको पेटमा पटुकी, यो त ताली बजाउने गीत होइन,
ल ल ताली भन्छ
ए अँ ल त्यसपछि अब त्यसपछि
सुहाएन। अनि त्यसपछि के छ?
धन धन हुनेको मन
धन हुनेको मन भएन, मन हुनेको धन, तिमीलाई सम्झी कति मेरो रुइरहन्छ मन।
रोइरहन्छ मन, रोइरहन्छ मन।
तपाईँ चाहिँ देखिन आएको होला, हेर्नु न।
ल मन ल हामी पनि देखिरहेको यो विशेषतामा
यो उहाँको बारे उहाँको विशेषता म भनिदिइहाल्छु। यति राम्रो मान्छे हुनुहुँदो रहेछ कि सहयोगी। आज बिहान मलाई दही खान मन थियो, बोकेर आइदिइहाल्नु भएछ।
कति ज्ञानी, कति ज्ञानी।
कति ज्ञानी, यति सहयोगी मान्छे डराउनु भयो क्या हो?
ए दिने जति चाहिँ राम्रा हुन्छन्, म दिने जति चाहिँ
म डराउँदिनँ।
भोलि लाग्यो कि भनेर
सर, दिने जति सर भनेछु,
होइन
दिदी
दिने जति चाहिँ जम्मै राम्रो। मैले तपाईँलाई के दिन होला?
ल कुरा खोल्यो, पोल खोल्यो, पोल खोल्यो, पोल खोल्यो,
कुरा खोल्यो,
पोल खोल्यो। ल ल हेर्नु है, ल बाबु
पोल खोल्यो।
पोल यही छ।
अनुहार ए सुन्नु न, मेवा दिन कि मैले होइन,
आज मेवा, आज एउटा सिँगे मेवा मैले खाइसकेँ, हिजो
मेवा दिन कि मैले
किनेर ल्याएको फेरि मैले हो नि, सुन्नु होला, मिया होइन,
सिँगे मेवा। मेवा त होइन, मेवा त होइन,
दही मात्रै, पपैया।
पपाया मात्र हो।
ओके, के
तपाईँले पपाया दिनुभएको छ, मैले पप त दिएँ।